तपाईँहरू मात्रै समाजका ठेकेदार, हामी चाहिँ के तपाईँका रैती, तपाईँका रैती हामी।
तपाईँ समाजको ठेकेदार,
बालेन सर जस्तै बन्ने, बालेन शाह जस्तै बन्ने,
इन्जिनियर बन्ने, मेयर बन्ने, मेयर बन्ने, मेयर बन्ने।
मेयर बन्ने,
धोबी खोलाबाट जुन नदी उकास जग्गा छ, त्यो नदी उकास जग्गामा जुन अतिक्रमण भएर बनाएको घर टहरा छ, त्यो सबै भत्किनुपर्छ, भत्किन्छ।
हाम्रो स्कुलले सरकारको जग्गा मिचेको छ र त्यसैले भत्काउनै पर्छ भन्ने म पनि भन्छु।
म त राम्रै भन्छु सरले गरेकै। अनि त्यसपछि अब सरकारी जग्गा हटेपछि त त्यस्तै गर्नुपर्छ नि होइन। अनि त्यसैले यो भएकोमा म त राम्रै भन्न चाहन्छु।
मेरो आफ्नो कर्तव्य गर्ने हो। कर्तव्य पालनको सिलसिलामा जुनसुकै चुनौती पनि म त्यसको उ गर्न सक्छु। तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, स्थानीय जनताहरू हुनुहुन्छ, योभन्दा सुरक्षा के चाहियो?
एक्कासी आएर भत्काउँछु भन्नुभयो। हामीले एउटा प्रश्न के सोध्यौँ भने उहाँहरूलाई एटलिस्ट हामीलाई 7 दिनको जानकारी दिनुभएको भए।
आज मुटु चिर्रो भयो, के गर्ने दर्शकबिनहरू।
तर जे भएको छ राम्रो भएको छ।
जे भएको छ राम्रो भएको छ, किनकि खै बालेन सर हजुरलाई धेरै धेरै धन्यवाद है।
आफ्नो स्कुलको
मिचेकै हो, हामीले मान्नुपर्छ बालेन शाहले राम्रै गर्नुभयो। अरू नेताहरूले गर्न सक्दैनन् तर बालेन शाहले गरेर राम्रो देखाउनु भयो।
अब के भन्न चाहन्छु, पहिला हामी घर बसेको त्यो पारी छ नि, पारीको पनि सबै भत्काउनु भयो, उहाँले राम्रो गर्नुभयो होइन। अनि एकदम खुसी छु।
सरकारले गर्न नसकेको काम उहाँले
गर्नुभयो,
खुसी लागेको छ।
बालेन शाहको
बालेन शाह भनेको हाम्रो
मेरो भिनाजु,
मेरो त दाइ फुपा जो पनि पर्नुभयो।
अनि अब सबैलाई धन्यवाद। अनि बालेन शाहलाई धेरै
बालेन शाह जस्तो नेताहरू कहीँ पाइँदैन।
मेयर हो,
बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहौँ भन्ने इच्छा गर्दछु।
मैले पनि त्यही इच्छा गरेको छु।
मैले पनि त्यही इच्छा गरेको छु।
सपनामा मैले जहिले बालेन सरलाई देखिरहेको छु र बालेन सरको म एकदम ठुलो फ्यान हो, किनकि उहाँको ऱ्याप पनि सुनेको छु।
ऱ्याप चाहिँ एकदम दामी छ।
बालेन शाह ऱ्यापले होइन, उहाँको राम्रो कामले गर्दा पनि उहाँ फेमस हुनुभएको छ।
वाह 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 वाह।
उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ।
भविष्यमा भाइहरू के बन्ने?
बालेन सर जस्तै बन्ने,
इन्जिनियर बन्ने,
बालेन शाह जस्तै बन्ने,
मेयर बन्ने, मेयर बन्ने, मेयर बन्ने।
मेयर बन्ने, अनि एसपी साहब कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै, धेरै राम्रो,
खै एसपी साहब कहाँ जानुभयो?
जो राम्रो काम गर्छ त्यसलाई राम्रो, जो नराम्रो काम गर्छ त्यसलाई नराम्रो।
हो।
त्यही हो, त्यही हो।
भनेपछि आफ्नै स्कुलको यो कम्पाउन्ड, यो के वाल भत्किँदैछ, घर भत्किँदैछ, त्यही पनि दुःख लागेको छैन भाइहरूलाई?
किनभने हाम्रो स्कुलले मिचेकै छ, त्यसै कारणले
ल एक एक गरी बोल्ने, ल पहिला ऊ भाइ बोल्छ ल। अनि आफ्नो स्कुल भत्किँदै गर्दा, आफ्नो स्कुलको वाल भत्किँदै गर्दा पनि दुःख लाग्छ छैन भाइ?
छैन, किनभने हाम्रो स्कुलले सरकारको जग्गा मिचेको छ र त्यसैले भत्काउनै पर्छ भन्ने म पनि भन्छु।
बाबु तिमीलाई चाहिँ के भन्छौ?
म त राम्रै भन्छु सरले गरेकै। अनि त्यसपछि अब सरकारी जग्गा हटेपछि त त्यस्तै गर्नुपर्छ नि होइन। अनि त्यसैले यो भएकोमा म त राम्रै भन्न चाहन्छु।
आफ्नो स्कुल भत्किरहेकोमा खुसी छ?
खुसी त छ, तर अलिअलि दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ।
स्कुल भत्किँदा त दुःख लाग्छ।
आफू पढिरहेको विद्यालय।
ल बाबु यो समातेर बोल ल। ल नमस्कार भनेर।
नमस्कार दर्शक, यो युट्युब च्यानलमा, युट्युब च्यानल के हो र हजुर
सब्स्क्राइब गरिदिनु होला,
सेयर सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। र यहाँ हामी युट्युबमा नि आएको छौँ। र
बाबु अहिले यहाँ के के हुँदैछ भनिदेऊ।
यहाँ हाम्रो
विद्यालय
एकजना बोल,
एकजना।
विद्यालयको वाल
यहाँ हाम्रो विद्यालयको वाल भाँचिन गइरहेको छ र यहाँ जेसिबी पनि छ। कतिखेर भत्किने त्यो चाहिँ थाहा भएन। दर्शकबिनहरू अब चाहिँ नि हामी यहाँ
देखाइदेऊ, देखाइदिँदै गर ल, पछाडि गएर ल।
हेर्न सक्नुहुन्छ। यता आउनु, यता आउनु, यतापट्टि भत्किँदैछ। यतापट्टि र यताबाट भत्किएपछि हामी।
सामाजिक विकास भवन भनेर बनाएको छ, ताल चलाएर राखेको छ खेल मैदान। उहाँ चाहिँ त्यस्तो मान्छे हो, अरूले मिच्न नहुने, उहाँहरूले मिचेर घर बनाउनु हुने।
किन सक्नुहुन्न तपाईँ? सक्दो किन तपाईँ सक्नुहुन्न? तपाईँहरू मात्रै समाजका ठेकेदार, हामी चाहिँ के तपाईँका रैती, तपाईँका रैती हामी।
तपाईँ समाजको ठेकेदार, तपाईँ अब तपाईँ नाङ्गिनुहुन्छ, अब तपाईँ नाङ्गिनुहुन्छ, अब नाङ्गिनुहुन्छ तपाईँ, अब नाङ्गिनुहुन्छ, अब नाङ्गिनुहुन्छ तपाईँ, अब नाङ्गिनुहुन्छ।
विद्या सुन्दर बिहार हुँदा, विद्या सुन्दर बिहार हुँदा
तपाईँ के समाजका ठेकेदार?
पार्टीको झोले, पार्टीको झोले, पार्टीका मान्छेलाई ल्याएर पाएर सार्वजनिक जग्गा कब्जा गर्ने झोले हो, उहाँहरू चाहिँ पार्टीको झोले हो।
घर ल्याएर मासु र रक्सी खुवाएर, घर ल्याएर मासु र रक्सी खुवाएर गरिबले तिरेको पाउनुहोस्, गरिबले तिरेको करबाट प्रदेशबाट बजेट पारेर
अब चिन्नुहोस्, अब नाङ्गिनुहुन्छ
होइन, एउटा
भवन बनाउने मान्छे
तपाईँ।
के बुझ्नुपर्छ पत्रकार साथीहरूले भने पनि
यो। विद्या सुन्दरलाई ल्याएर मासु रक्सी खुवाएर भवन बनाउने मान्छे यो। यो मान्छे अपराधी मान्छे हेर्दा हो बाउ समानको मान्छे हो।
हो, अब तपाईँहरू मान्छे चिन्नुहोस् उहाँलाई, होइन होइन, उमेरको हिसाबले होइन, काम नभएको चोर, चोर बुढोले चोर हो भने पनि चोरै हुन्छ।
किन हो
उहाँ चाहिँ सार्वजनिक जग्गामा उहाँहरूले एउटा संस्था खडा गर्नुभएको छ। उहाँहरू आफ्नो मान्छेलाई कागज च्यापा गरेर सार्वजनिक जग्गा यो यसरी मिलाउनुपर्छ, तेरो ढोका यता राख्नुपर्छ भन्ने उहाँ सार्वजनिक जग्गाको ठेकेदार होइन। हाम्रो भनाइ के भने न्याय अन्याय भनेको होइन, न्याय अन्याय भनेको बराबर हुनुपर्छ। योभन्दा अगाडि विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो नि, उहाँलाई घरमा ल्याएर रक्सी मासु खुवाएर यहाँ यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर सिकाउने उहाँ तर्क गरेर उहाँले तर्क गराउनु पाउनुहोस् न। हामी खुलेआम, उहाँ खुलेआम तर्क। अहिले यो जुन सार्वजनिक जग्गा छ नि, यो हामीले पहिल्यैदेखि तपाईँको सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर भनेको, तर उहाँहरू पटक पटक हाम्रो विरुद्धमा कहिले
केही पनि होइन। उहाँहरूले जे चाहनुभयो त्यो मात्रै हुनुपर्छ भन्ने सोच उहाँहरूको। दुई चारजना फेरि एक दुईजना मान्छेहरू छन् समाजका,
अहिले तपाईँहरू देख्नुभयो भने सार्वजनिक जग्गा हामी डिमार्केसन गरेको छैन, होइन।
सार्वजनिक जग्गा हाम्रो अधिपतिमा छ, हामीले जे चाहे त्यो गर्न सक्छौँ भन्ने
हामीले सार्वजनिक रूपमा प्रयोग
गर्नुपर्छ भन्ने
मानसिकता भएको मान्छेहरू
गर्नुपर्छ,
खालको सोच भएका मान्छेहरू
उहाँहरू।
यो रेभेन्यू बोर्ड पनि बनायौँ।
उहाँहरू भनेका।
उहाँहरूले देख्नुभएको छ नि तपाईँहरूले, होइन?
उहाँ हो गर्नु भएको छ सबै।
सबै सबै यहाँबाट बाटो निस्किनेसम्म
यहाँ कहाँ अतिक्रमण भएको छैन? तपाईँ जानुहोस् न ल, हरेक ठाउँमा अतिक्रमण भएको छ।
गेट थुनेर त्यहाँ दर्शन गरे अनि
त्यहाँ उहाँहरूको घर छ, त्यसको एडभोकेसी उहाँहरूले गर्नुहुन्छ, त्यसको ठेकेदार उहाँहरू हो।
जग्गा दिनुपर्छ भने त्यसको ठेकेदार हो।
भनेको जग्गा जुन खोलाले चर्चेको जग्गामा उहाँहरूको घरै छ।
गर्छ, जानुहोस् न, यहाँदेखि जानुहोस् न।
होइन, बन्ने चाबी लाउनुहुन्छ, ठाउँमा चाबी लाउनुहुन्छ,
घर छ, मन्दिर पनि प्राइभेट बनाएन, आफूलाई पाए पर्ने गरेर गार्डन बनाएन त्यो आफ्नो बालबच्चाको लागि।
उहाँहरू चाहिँ अहिलेसम्म
आफूलाई मन पर्यो भने जे पनि हुने, आफूले गरेका निर्णयहरू सही हुने, अरू सब मान्छे उहाँहरूका रैती जस्तो लाग्छ।
अर्को मान्छे त्यहाँ मन्दिरभित्र छिर्न पनि दिँदैन, चाबी लगाएको छ।
दुई चारजना छन् फेरि यो ठेकेदार बनाउँदाहरू।
आजसम्म तपाईँहरू किन त्यसको प्रतिकार गर्नु भएन?
हामी प्रतिकार गरिसकेका हो, धेरैचोटि भइसक्यो।
उहाँलाई बोलाउनुहोस् न, हामी तर्क गर्छौँ नि। उहाँ के भएको?
सुनवाई भएन।
ल जाउँ।
यो विद्यालयको अतिक्रमण
अतिक्रमण होइन, यो चाहिँ कस्तो भने यो सार्वजनिक जग्गै हो, यतापट्टिको तपाईँको हाम्रो निजी जग्गा हो, हामीले खुल्ला छोडेका छौँ, सार्वजनिक हितमा प्रयोग हुनुपर्छ भनेर।
खुलाइदिएछौँ त, खुला हामीले बन्द गरेका छौँ त।
यहाँ पनि सार्वजनिक ठाउँबाटै आउने बालबालिका पढ्छन् होइन। अब यो स्कुलसँग टाँसिएको जग्गा भएकोले गर्दाखेरि यसको विकृति नहोस् भनेर पहिला यहाँ एकचोटि आगो लागि पनि भयो, स्थानीयहरूको पहलमै यसलाई घेराबारा गरिएको।
सार्वजनिक जग्गा कसैले एक चिम्टी खान पाउँदैन। यो स्कुलले 43-44 सालदेखि सार्वजनिक जग्गा खाएर बसेको छ। पहिलो कुरो यो बुझौँ। त्यसलाई बचाउनका लागि यी 10वटा हत्कण्डा हुन्। दिनभरि त्यहाँ साँचो लाएर साँचो नलाइकन छोडिदियो भने के हुन्छ? विकृति हुन्छ।
होइन, मन्दिरमा त साँचो लाउनै मिलेन नि सर।
होइन, हामी पूजा गर्न जाँदा नि तपाईँहरू होइन आउने होइन भन्ने जस्तो प्रसङ्ग आइसक्यो।
होइन
हामी धेरैचोटि फर्किसकेका छौँ त्यहाँबाट।
होइन, त्यहाँ त्यस्तो भएको छ भने करेक्सन गर्नुपर्छ भाइ।
हामीले कतिचोटि मागेको छ चाबी, हामीले मागेको छ, हामीले मागेको छ, अहिले पनि जाँदा चाबी लगाएको छ।
अहिले हिँड्नुहोस् मिडियाहरू, अहिले ताल चलाएर राखेको छ। हेर्नुहोस्, उहाँहरूको आफन्तीको घरमा अगाडि तल्लो रोड पूर्व गेटमा हेर्नु, जम्मै सार्वजनिक जग्गामा घर बनिएको छ। उहाँहरूकै साथीहरूको पनि घर बनिएको छ। ल होइन, उहाँ नै हुनुहुन्छ त्यो मन्दिरको संरक्षक, ताल चलाएर बस्नुहुन्छ मन्दिरलाई आफ्नो।
संरक्षक
एकदम ज्यादै अहिले हिँड्नुहोस् न, त्यहाँ मन्दिरमा ताल चलाएर राखेको छ।
सार्वजनिक जग्गाहरूलाई संरक्षण गरेर उपयोग गर्ने नै उहाँहरू हो।
उहाँ संरक्षण होइन, सार्वजनिक जग्गा मिलाएर घर यहाँ बनाउनुपर्छ देखाउने चाहिँ उहाँ हो, देखाउने उहाँ।
यहाँ बनाउनु पर्छ भन्ने
यहाँ अहिले म देखाइदिन्छु कहाँ कहाँ घर बनेको छ सार्वजनिक जग्गामा भनेर।
साथीहरूलाई दिने।
साबिक धोबी खोला यसरी बगेर गएको, धोबी खोलाले छोडेको जग्गा चाहिँ विभिन्न ठाउँमा कतै व्यक्तिले कतै सुकुम्बासीले भोगचलन गरेर बसेको छ र यहाँ स्थानीय स्तरमा पनि जसले भोगचलन गरेको छ ती छोड्न तयार छन्।
हजुर।
नेपाल सरकारले यसरी बोर्ड ल्याएर छोडेको छ, यहाँ अलरेडी विवाद छैन। यही स्कुलभित्रको विवादमा चाहिँ स्कुलले संरचनाहरू बनाएको छैन, खालि बाहिरबाट वाल लगाएर बच्चाहरू एसेम्ब्लिङ गर्ने काम चाहिँ भएको छ। त्यही पनि नगरपालिकाले आएर हामी स्थानीयले पनि यो विवाद चर्काइराख्नु हुँदैन, यो अवस्थामा खाली गरिदिनुपर्छ भनेर हामीले सहयोग छ हाम्रो एकदम यो कुरो सहयोग छ एकदम।
यहाँको स्थानीय सबैको सहयोग छ योमा।
तर यहाँ के छ भने 2021 सालको नापी नक्सा अनुसार आएर क्लियर गर्न बाँकी छ। केही स्थानीयहरूले उहाँहरूले मनगणन्ती हिसाबले कुरा गर्नुहुन्छ। 2021 सालको नापी नक्सा अनुसार मालपोत कार्यालय र नापी कार्यालयले आएर छुट्याउँछ भने हाम्रो एरियामा समस्या छैन।
तपाईँ पनि यही ठाउँको स्थानीय हुनुहुन्छ?
म यही ठाउँको स्थानीय।
ए, नजिकै घर छ?
हजुर।
ए,
अब यहाँले भन्नुभयो यो ठाउँमा धोबी खोला बग्थ्यो भनेर होइन?
हजुर,
धोबी खोला बग्थ्यो भने पछाडि त जहाँ जहाँ पहिला बग्थ्यो त्यति ठाउँ खाली गराउने कि
होइन, धोबी खोलाले धार परिवर्तन गरेर उताबाट बग्यो, यतातिरको ठाउँ छोड्यो।
हो?
यो धेरै पहिला 2021 सालभन्दा पहिलाको कुरा हो।
यो धोबी खोलाले जुन जुन ठाउँ छाड्यो नि, धार परिवर्तन गरेको यो ठाउँहरू चाहिँ अब सरकारी ठाउँहरू हो होइन?
हजुर, यो सरकारी ठाउँ हो, धेरै सुकुम्बासी बस्ती पनि छ, बस्ती छ।
तर यहाँ धेरै बस्तीहरू बसिसक्यो।
अब यहाँ समाजले पनि नाप नक्सा नगरिकन, नक्सा पास नगरिकन बिल्डिङ बनेको छ।
हजुर
अब ती बिल्डिङहरू हट्छन् सजिलै, के छ?
अब त्यो कानुन अनुसार के हुन्छ नगरपालिकाले त्यो अनुसार अब
हटाउनुपर्छ। तपाईँ यहीँको स्थानीय भएको हिसाबले के चाहनुहुन्छ?
होइन, यो सार्वजनिक जग्गा सबै खाली गरेर यसलाई चाहिँ ग्रिनरी नेपाल सरकारले जे कुरा उपयुक्त छ। अब हाम्रो 32 29 वडाको वडा नै 31मा छ, हाम्रो यहाँ छैन।
हजुर।
छिटोभन्दा छिटो यहाँ वडा बनाउने हो। यो 8 9 10
ए 29 नम्बर वडाको वडा कार्यालय वडा नम्बर 31मा?
त यहाँ छैन, यो माथि भनेको 31 हो, 33मा होला।
33मा अझ है।
अब त्यो 8 नम्बर किता, यो 9 नम्बर किता र यो 10 नम्बर किता हो।
हजुर।
यो मध्ये छिटोभन्दा छिटो जहाँ उपयुक्त हुन्छ र स्थानीय जनप्रतिनिधिले जहाँ भन्छन् त्यही नै वडा बनाउने पार्किङ सहितको हाम्रो योजना छ। यो सबैले
अब यहाँको घर वरिपरिको ठाउँ त अब खुल्ला हुने भयो, अब ग्रिनरी हुने भयो, खुसी हुनुहुन्छ होला है?
एकदम हामीहरू खुसी छौँ एकदमै। यसलाई संरक्षण धेरै राम्रो काम गर्नुभएको छ, यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
बालेन शाहले एकदम राम्रो काम गरिदिनु भयो। हजुर
धेरै जग्गाहरू यदि कसैले सार्वजनिक ओगटेको छ भने छोडिदिएर 1 रोपनीको ठाउँमा बरु 8 आनामा बस्ने, एकदम पिस भएर बस्नुपर्छ।
हजुर हजुर। हस्, thank you sir.
हस्, welcome. हजुर,
यो विद्यालय परिसर हो, यो पनि खाली गर्ने हो होइन?
विद्यालय परिसर हो होइन, विद्यालयको 32 आना जग्गा छ, त्यसमा साथसाथै उहाँहरूको अलिकति सार्वजनिक जग्गा परेको छ, त्यो भत्काउन आउनुहुन्छ। त्यसमा
यो वाल चाहिँ सार्वजनिक जग्गामा छ हो?
वाल सबै होइन, यो उहाँहरूको व्यक्तिगत हो, केही हदसम्म अहिले भत्काउनुहुन्छ देखिहाल्यो।
सबै होइन, के अंश? ए।
हस्, thank you
यसका लागि हामीले के प्रोसेस पनि गरिनौँ पनि।
अँ
सार्वजनिक जग्गा भनेको सार्वजनिक नै रहनुपर्छ भन्ने हाम्रो उद्देश्य पनि त्यही थियो र हामीले चाहिँ हाम्रो आफ्नो ठाउँमा आफ्नो सानोतिनो संरचना बनाएर हामी बसेको हो र एक दिन यो खाली गर्नु नै पर्छ भन्ने त्यो थाहा थियो, तर उहाँहरू अहिले आइदिनु भयो।
ओहो। अँ अँ
योभन्दा अगाडि चाहिँ कोही जस्तो महानगरबाट सोधपुछ गर्न यो खाली गर्नुपर्छ भनेर भन्नुभएको,
आज तत्काल हामी चाहिँ अचानक अचम्म छौँ, कोही व्यक्ति पनि आउनु भएको छैन, महानगरबाट पनि आउनु भएको छैन, वडा कार्यालयबाट पनि आउनु भएको छैन, मालपोत कार्यालय कोही पनि आउनु भएको छैन। एक्कासी आएर भत्काउँछु भन्नुभयो। हामीले एउटा प्रश्न के सोध्यौँ भने उहाँहरूलाई एटलिस्ट हामीलाई 7 दिनको जानकारी दिनुभएको भए होइन, त्यो पनि ठिकै थियो होला भन्ने सोच्यौँ। अब त्यो जानकारी बेगर छ यो हामी आयो 35 दिने सूचनामा हामी निस्किसकेको छौँ भन्नुभयो।
पछाडि आउनु
हामी हार्दिक स्वागत गर्छौँ उहाँहरूलाई, उहाँहरूले भत्काएर जानुहुन्छ।
यो सार्वजनिक जग्गा भनेर स्वयं हजुरले आफैले भन्नुभयो नि, यो महानगरको टोली नआए तपाईँहरूले यो चाहिँ भोगचलन गर्न छाड्नु हुन्थेन, यहाँबाट तपाईँहरू हट्नु मिल्थेन।
हजुर हो, राम्रो कुरा। हामीले भोगचलन भन्नाले हामी स्कुलले मात्रै भोगचलन गरेको छैन हजुर। यहाँ चाहिँ तपाईँको ब्याडमिन्टन कोर्ट छ, अहिले भर्खर ब्याडमिन्टन कोर्ट यतापट्टि अहिले बुढाहरूले खेल्न छोडेर यहाँ चाहिँ तपाईँको बाहिरको व्यक्तिहरू भनौँ न मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्नेहरू नै सबैहरूले चाहिँ भोगचलन भइरहेको छ। सार्वजनिक जग्गा छ भनेर हामीले चाहिँ यसमा कुनै संरचना बनाउन अरू यसलाई कहीँ यसको प्रोसेस अगाडि बढाएको थिएनौँ।
तर पनि तपाईँले त लामो समयदेखि यसलाई भोगचालन त गर्दै आउनु भएको थियो नि त।
हामी चाहिँ सार्वजनिक जग्गा यो कहिलेबाट थाहा भएको भने 2057 सालतिरबाट मात्रै यहाँ सार्वजनिक जग्गा रहेछ भन्ने यहाँ चाहिँ त्यति बेला निस्केको हो। नभए यो पुरा खाली चौर थियो, यहाँनिर फुटबल खेल्थे ओर्थे।
अँ अँ अँ
यो चाहिँ तपाईँको यहाँबाट ऊ परसम्म कम्पाउन्ड घेरेको थियो एकजना व्यक्तिले।
अँ
हामीले यो भाडामा लियौँ, भाडामा लिएर चाहिँ हामीले 10 वर्ष यसलाई भाडामा लिएपछि
भाडामा चाहिँ यहाँले कोसँग लिनुभयो नि त्यो बेलामा?
मोहन महर्जन र मदन कृष्ण महर्जन
त्यो चाहिँ व्यक्तिहरू उहाँहरू चाहिँ?
व्यक्तिहरू हो, यहाँ अनामनगरवासी हुनुहुन्थ्यो। पहिला उहाँहरूको 101 रोपनी जुन के अरे जग्गा थियो अनामनगरमा भन्ने त्यो सुन्नमा आएको छ।
अँ
अब
अहिलेसम्म भाडा बुझाइराख्नु भएको।
भाडामा लिनु अगाडि हजुरहरूले यो जग्गाको नक्सा पूर्जा हेर्नु भएन, यो सरकारी हो या व्यक्तिगत हो भन्ने कुरो छुट्याउनु भएन।
नक्सा पूर्जा हेर्नु, त्यति बेर भनेको तपाईँको नक्सा पूर्जा हेरिएन, नक्सा पूर्जा केही हेरिएन। यो कम्पाउन्ड आएको छ यहाँदेखि उहाँसम्म। त्यति बेर यहाँ अब जङ्गल थियो भनौँ न, तपाईँको जङ्गल थियो, जङ्गलमा चाहिँ
जङ्गल थियो भनेपछि सरकारी हो भन्ने बुझ्नुभयो, यसमा कसैले पनि हकदाबी गर्न आउँदैन, हामीले प्रयोग गर्न पाउँछौँ भनेर तपाईँहरू स्वतः बस्नुभयो।
यो सुन्नु, यो प्रयोग भन्दा पनि तपाईँ यसो सोच्नुहोस्, 2055 सालमा अनामनगरमा के थियो भने यहाँ घरै बनेको थिएन। हामी यहाँ स्कुल आएर यहाँ बसेपछि मात्रै अलिअलि घर बन्न थालेको नि। हामीले भोगचलन हामी बाहेक यहाँका बासिन्दाहरूले भोगचलन गर्दै आएको अहिलेसम्म, अरू केही पनि छैन।
तर अहिले यो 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 जुन चिज भइसके पछाडि त बाहिर के मेसेज जाने भयो भने स्कुलले पनि सरकारी जग्गा अतिक्रमण गरेर यति धेरै काम गरिरहेको छ, गैर कानुनी काम भन्ने चाहिँ मेसेज गयो नि त सर।
यो होइन, यस्तो हेर्नु, स्कुल भनेको एउटा शिक्षा दिने संस्था हो। कि राम्रो मेसेज जान्छ कि नराम्रो मेसेज जान्छ।
यो शिक्षा दिने मात्र नभएर तपाईँहरूको व्यवसाय पनि हो नि,
हाइलाइट त दुइटैमा हुन्छ तर एक मिनट
ठिक छ, अहिले उहाँहरूले स्वतःस्फूर्त राज्यलाई सुम्पिँदै हुनुहुन्छ, त्यो पनि
तपाईँहरूले व्यावसायिक रूपमा
सुन्नु,
ठुलो कुरा हो।
चलाएको हो नि त यो त,
हामीले यो आज सुम्पेको होइन नि त। यो त तपाईँको यो 2038 सालमा बनेको टरा थियो।
सर एउटा कुरा बताइदिनु न,
एक मिनट है, 2038 सालमा बनेको यो टरा थियो। यो टरा खाली गरिदिनु भनेर पोहोर महानगरपालिकाले कोभिडको बेला पनि हामीले पोहोर होइन 2 वर्ष जति भयो यसलाई टरा यो खाली गरिदिएर हामीले नै खाली गरिदिएको यो। किनभने किन अप्ठ्यारो पार्छ यहाँनिर, भोलि संरचना बनेको रहेछ भनेर हामी नै अप्ठ्यारो पर्छौँ कि भनेर हामीले चाहिँ खाली गरिदियौँ।
ल अब महानगरपालिकामा यहाँले कसरी लिनु भएको छ भनिदिनुहोस् त्यसो भए।
म त एकदम हार्दिक welcome गर्छु उहाँले महानगरपालिकाले जुन काम गरेको छ एकदम स्वागतजनीय छ।
तपाईँको स्कुलका साना बालबच्चाहरू आफ्नै स्कुलले सरकारी जग्गा अधिग्रहण गरेको रहेछ, हामीलाई त लाज लाग्यो भनिराखेका छन्। तपाईँलाई लाज लागेको छैन?
कसलाई?
विद्यार्थीले लाज लाग्यो भनेर बाहिर भनिराखेका छन्।
मलाई लाज लागेको छैन।
छैन है?
हजुर होइन, सुन्नु, सार्वजनिक जग्गा भनेको विद्यार्थीहरू भनेको के नेपाल बाहिरका त होइन, यही नेपालभित्रकै हुन् नि।
गर्व गर्नु भएको छ? हजुर।
होइन? त्यही विद्यार्थीलाई तपाईँले यहाँ नैतिकता र अनैतिकताको कुरा सिकाउनुहुन्छ, के राम्रो के नराम्रो सिकाउनुहुन्छ, होइन?
ती नै विद्यार्थीहरूले त खेलिरहेको थिए।
भने पछाडि त्यही विद्यार्थीले चाहिँ तपाईँले चाहिँ नि आफ्नै स्कुलले यसरी सरकारी जग्गा चाहिँ नि कब्जा गरेर हडपेर स्कुल सञ्चालन गरेको बुझ्दा त त्यो विद्यार्थीहरूले यो स्कुल सञ्चालकप्रति कुन नजरले हेर्ने?
अब त्यो त विद्यार्थीमा भर पर्छ, अभिभावकमा भर पर्छ। 1200 अभिभावकलाई पनि यो थाहा छ सार्वजनिक जग्गा हो।
जस गलत भएको यहाँले स्वीकार्नुहुन्छ भन्ने कुरा हो।
होइन, गलत भएको म स्वीकार्छु, तर कुरा के हो भने तपाईँको 1200 1250 अभिभावक सबैलाई थाहा छ यो सार्वजनिक जग्गा नै हो भनेर।
बालेन शाह जस्तै अन्य एक दुईजना अरू हुनुपर्छ, प्रधानमन्त्री पनि बालेन शाह जस्तै हुनुपर्छ र हरेक सिपाहीहरू, हरेक राष्ट्र सेवकहरू एसपी शाह जस्तै हुनुपर्छ भन्न चाहन्छु। हेर्नु त अहिले केटाकेटीहरू सबले हात हल्लाइरहेको अवस्था, सबले यति धेरै माया गरेको अवस्था छ।
अहिले अहिलेको हेर्नुहोस्, अहिलेको न्यू जेनेरेसन यति कन्सियस छ, यति कन्सियस छ होइन। हरेक आउँदाखेरि अहिले बच्चाहरूले, स्कुल बच्चाहरूले हाम्रो मेयर साहबको नाम लिइरहनु भएको छ।
हजुर,
त्यस कारणले उहाँले सही गर्नुभएको छ, राम्रो गर्नुभएको छ भनेर त हो नि। यिनीहरू इनोसेन्ट बच्चाहरू नि यिनीहरू।
तपाईँलाई नचिन्ने कोही छैन नि हेर्नु त।
अनि धन्यवाद। मैले अब भनौँ न, अब यो मेयर साहबको नेतृत्वमा भएको काममा मैले काम गर्ने मौका पाएँ, यसको लागि धन्यवाद।
तर सबभन्दा तपाईँले सुन्नुभयो अघि ती बच्चाहरू जो अक्सिडेन्टल कलेज स्कुलमै पढ्छन् नि, ती बच्चाहरूले बालेन शाहको अहिले हुटिङ गरिरहेका थिए। आफ्नै स्कुलमा डोजर चलिरहँदा पनि सरकारी जग्गा हडपेको छ भने डोजर चल्नु ठिक हो, बालेन शाह जिन्दाबाद भन्थे।
हजुर, भनेकै हो, भनेकै हो।
आज यो धोबी खोला करिडोर खाली गराउनका लागि तपाईँहरू आउनु भएको छ, तपाईँले नापजाँच पनि गरिसक्नुभयो, नक्साङ्कन रेखाङ्कन गरिसक्नु भएको छ। यहाँ चाहिँ के रहेछ खास, के रहेछ खास यहाँ?
रेखाङ्कन पहिल्यै गरे हो 2 वर्षपछि। यो कम्पाउन्डभित्र अलिकति धोबी खोला, पहिला साबिक धोबी खोलाको जग्गा पर्छ, त्यही निकाल्न खोज्यो अहिले।
हजुर। कति कति क्षेत्रफल चाहिँ यो स्कुलले ओगटेको देखियो?
करिब स्कुलले ओगटेको क्षेत्रफल त निकालेको छैन होइन, लम्बाइ चौडाइ चाहिँ अब त्यो गेटदेखि यहाँसम्म हो।
हजुर हजुर।
फेरि अब अहिले हामी चेक गर्छौँ अझै हो कि।
अब यो धोबी खोलाले त आफ्नो करिडोरै चेन्ज गरेको पाइयो होइन। धोबी खोला पहिला यहीँ हामी उभिएको ठाउँबाट बग्दो रहेछ, अहिले अन्यत्रैबाट बग्छ। यो सन्दर्भमा चाहिँ के हुन्छ? पुरानो धोबी खोलामा के गर्ने अब?
त्यो त मैले त्यसलाई जवाब दिनु
अब यो पुरानो धोबी खोलाको जुन बाटो थियो, यो बाटोमा रहेका संरचनाहरू हट्छन्?
होइन। अब पुरानो धोबी खोला नै खोल्न लाग्यो अहिले। अहिले त पुरानो धोबी खोला खोल्न लाग्यो। अब अहिलेको यो नदी उकास जग्गा
नदी उकास, नदी उकास भन्छ कि
हजुर, यो पुरानो साबिकको धोबी खोला जहाँनिर अहिले भौतिक संरचनाहरू छन्, यी संरचनाहरू अब सबै हट्छन् यसै छ?
धोबी खोलाले अहिले बाटो चेन्ज गर्यो।
हट्नु पऱ्यो नि, हट्नु पऱ्यो नि। धोबी खोलाबाट जुन नदी उकास जग्गा छ, त्यो नदी उकास जग्गामा जुन अतिक्रमण भएर बनाएको घर टहरा छ, त्यो सबै भत्किनुपर्छ, भत्किन्छ।
अब यी ठुल्ठुला बिल्डिङहरू पनि जान्छन्?
होइन, बिल्डिङ ठुला र साना कुरै भएन नि, अतिक्रमणसँग सम्बन्धित कुरा हो, ठुला र साना कुरै
हजुर,
सार्वजनिक जग्गामा बनेको संरचना जान्छ कि
भएन सबै।
आज कहाँ कहाँ लाग्छ डोजर?
अब ठुलो हो सानो हो त्यो कुरै भएन।
अब यही आज अक्सिडेन्टल पब्लिक स्कुलले जति अकुपाई गरेर अतिक्रमण गरेको छ, त्यो एरियामा लाग्छ आज।
एसपी साहब, अतिक्रमण भएका जुन जग्गा छन् त्यो जग्गामा पनि नक्सा पास गरेर बनेका भवनलाई चाहिँ के गर्नुहुन्छ?
त्यस्तो पास हुनै सक्दैन,
अतिक्रमण जग्गा पास
पास हुँदैन, त्यो भएको छैन, कोही पनि पास भएको
हुनै सक्दैन,
त्यो
छैन, त्यस्तो
त्यो
सम्भावनै छैन।
सम्भावना छैन।
सम्भावनै छैन,
पहिले पहिले त फेरि विविध कारणले पास हुने त्यस्तो।
नेपाल सरकारको नाउँमा जग्गा भएको कहीँ पास हुन्छ?
सम्भव छैन, टेक्निकल्ली पास हुँदैन।
नेपाल सरकारको नाउँमा जग्गा भएकोमा घर चाहिँ बन्या होला, तर नक्सा पास भएर बनेको छैन नि त।
हजुर।
यहाँ बालुवाटारभित्र त आफ्नो नाममा पास गर्छन् नेताहरूले, के भयो?
यो नक्सा पास भएको छ त। अब त्यो लाल पूर्जा आउँछ, जग्गा आउँछ, सबै कुरो आउँछ, त्यो त हामी भन्न सक्दैनौँ। लाल पूर्जा बिना है जग्गा बिना नक्सा पास हुँदैन। सार्वजनिक जग्गामा नक्सा पास कहिले हुँदैन।
एसपी साहब, अहिले तपाईँले महानगरको निर्देशनमा अवैध संरचनामा रहेका भौतिक संरचनाहरू हटाइरहँदा तपाईँलाई सुरक्षा थ्रेटको बारेमा अलिकति जान्न मन लाग्यो।
मलाई केही नै लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो सुरक्षा थ्रेट छन पनि छैन, फिल पनि गर्दिनँ। मेरो आफ्नो कर्तव्य गर्ने हो। कर्तव्य पालनको सिलसिलामा पालनको सिलसिलामा जुनसुकै चुनौती पनि त्यसको उ गर्न सक्छु, फेस गर्न सक्छु, त्यस्तो मैले महसुस गरेको छैन।
तर आज चर्चा चाहिँ छ नि, महानगरको प्रहरी प्रमुखलाई सुरक्षा थ्रेट दिनुपर्ने अवस्था छ, व्यापक असुरक्षा हुनसक्छ, किनकि उहाँहरूले जुन काम गरिरहनु भएको छ एकदमै जोखिमपूर्ण काम गरिरहनु भएको छ भनेर चर्चा परिचर्चा त छ नि।
त्यो भएर होइन। अब यस्तो कसैले शुभचिन्तकहरूले त्यो सोच्नु आफ्नो ठाउँमा ठिकै पोजिटिभ नै लिन्छु, तर मैले त्यस्तो महसुस गर्दैन।
धम्कीहरू आउँछन् होला।
म आफ्नो इमान्दारपूर्वक मेरो नेतृत्वले जुन किसिमको निर्देशन दिएको छ त्यो निर्देशन पूर्वक म अक्षरशः पालना गर्छु। मलाई त्यस्तो फिल गर्दैन। हेर्नुहोस्, मेरो छैन, मलाई त्यस्तो छैन होइन, त्यस्तो कुनै पनि किसिमको छैन।
तपाईँलाई धम्कीपूर्ण फोनहरू आउँछन् कि नै?
हेर्नुहोस्, कुनै हालतमा पनि म पछाडि हट्दिनँ, कुनै हालतमा पनि
अब यो अक्सिडेन्टल स्कुलले चाहिँ के भनिरहेको छ? यसले भौतिक संरचना हटाउन दिएको अवस्था छ?
होइन। उहाँहरूले सहयोग गर्छु भनिरहनु भएको छ
हजुर
उहाँहरूले भित्रको टहरा भत्काइसक्नु भएको छ।
हजुर।
अब यो वाल बाँकी छ, अहिले हामी भत्काउँछौँ नापेर। टहरा चाहिँ पहिला उहाँहरूले बनाएको हो, अहिले भत्काइसक्नु भएको छ। धेरै धेरै भाग भत्काइसक्नु।
हामीलाई सहयोग गर्नु उहाँहरूले, उल्टै हामीलाई सपोर्ट गरेर काम गर्छु भन्नुहुन्छ उहाँहरूले।
टुकुचा नक्सामा छैन, तर फिल्डमा टुकुचा छ नि।
होइन, फिल्डमा टुकुचा छ। अनि तपाईँहरूले भनेको तपाईँहरूले चाहिँ सहकारी निवारण मन्त्रालयलाई पत्र लेखेर पठाउनु भएको थियो, एउटा कार्यदल बनायो, कार्यदलले भन्यो कि त्यहाँको नक्सा नै छैन, अब हामीले कहाँ देखाउने भन्यो। तपाईँहरूले त त्यत्रो
हो, नक्सा छैन, अर्को कार्यदल बनाएर नक्सा निकाल्ने त भनिरहेको छ त।
होइन, उहाँहरूलाई त थाहा पहिले नै थियो नि नक्सा छैन भनेर, तर पहिले थाहा थियो नि।
नक्सा छैन भनेको पहिल्यै थाहा थियो, नक्सामा छैन। त्यो भएको अहिले 33 सालको 32-33 सालको नक्सामा छैन, तर टुकुचा त छ नि त त्यहाँ।
यो ठाउँको सम्पूर्ण नक्सा अहिले मेसु सरको हातमा छ र यही नक्सा हेरेर उहाँले यहाँ भएका अवैध संरचनाहरू हटाउने बेला मिस्टेक नहोस् भन्नका लागि नक्सा
यसो यसो गरौँ न, तपाईँहरू पहिला हामीलाई काम गर्नु दिनुहोस् अनि प्लिज है, प्लिज हामीलाई यो काम गर्नु दिनुहोस् अनि त्यसपछि उ गरौँ है।
होइन। प्लिज है, एकछिन एकछिन नापौँ है, अलिक एकछिन नाप्नु दिनु है। ल साथी, मिडियाको साथी यसो काम गर्नु नाप्नुलाई दिनुहोस् न है।
अब काम गर्न पनि दिनु पऱ्यो नि होइन?
तपाईँहरूले धेरै हामी काम यो हो ल, होइन, यो साबीको धोबी खोला हो होइन, यही हो, यही हो। अहिले हामीले अब यो भित्रको चाहिँ भाग भत्क्यो, बाहिरको भाग बाँकी छ।
दर्शकवृन्द नमस्कार।
यही भत्काउनु खोजेको
यो चाहिँ पहिले यहाँबाट चाहिँ धोबी खोला बग्थ्यो।
पहिला यहाँबाट धोबी खोला भयो, यो नदी उकास जग्गा हो।
तपाईँहरूले नक्सा नै हातमा लिएर मिस्टेक नहोस् भन्ने हिसाबले काम गरिरहनु भएको छ।
ओहो, पहिला एकपल्ट हामीले चेन लगाइसकेको छौँ, तै पनि मिस्टेक हुन्छ कि भनेर फेरि हामी दोहोऱ्याएर चेक गर्दैछौँ। अब हामीलाई चेक गर्न दिनुहोस् प्लिज है।
चेक गर्दै ल। ओके, तपाईँ देख्दै हुनुहुन्छ दर्शकवृन्द, यति बेला हामी महानगर
जतिखेला बरु यता तान्न मिल्छ कि?
मेयर बालेन शाहको डोजर, महानगरको यो डोजर यति बेला अक्सिडेन्टल स्कुलको यो प्राङ्गणमा अक्सिडेन्टल स्कुलमा आएको अक्सिडेन्टल पब्लिक स्कुलले बनाएका यी अवैध संरचनाहरूलाई हटाइरहेको अवस्था छ। सरकारी जग्गा मिचेर अक्सिडेन्टल पब्लिक स्कुलले बनाएका यति बेला भत्काइरहेको यो दृश्य यहाँ देखाइरहेका छौँ। तपाईँ देख्दै हुनुहुन्छ मेरो पृष्ठभूमिमा, मेरो पछिल्लोतिर मेयर बालेन शाहको डोजर यो वाललाई भत्काउन।